हेलो एभ्रिवान, आज तपाईहरुलाई मैले चाहिँ एउटा वाटर लेभल दिएको क्वेसन लिएर आएको छु र यो क्वेसन चाहिँ हाम्रो खासै क्वेसन चाहिँ अहिलेसम्म मैले 2070 देखि 80 सम्म खासै क्वेसन सोधेको चाहिँ पाइनँ है त। त्यही पनि हामीले पढ्नु चाहिँ पर्यो किनकि सिलेबसमा छ। र अनि त्यस पछाडि अर्को भनेको यसमा भनेको हाम्रो क्वेसनले के के दिएको छ भन्दाखेरि हाम्रो एउटा फाइ दिएको छ, एउटा एनसी पनि दिएको छ र एनक्यू दिएको छ र एन गामा क्वेसनले हामीलाई दिएको छ। र डेप्थ अफ the footing भनेको 2 मिटर दिएको छ र ग्राउन्ड लेभलदेखि वाटर लेभल भनेको 5 मिटर दिएको छ भने हाम्रो बेसदेखि चाहिँ हाम्रो कति भयो भन्दा 3 मिटर भयो। र हाम्रो यो विड्थ अफ फुटिङ र यो बेसदेखि मुनिको वाटर लेभल चाहिँ हाम्रो के छ, सेम छ। हो, यो सेम अथवा यदि बेस अफ the footing भन्दा बढी चाहिँ हाम्रो यो बेसदेखि वाटर टेबल छ भने हाम्रो वाटर करेक्सन फ्याक्टर चाहिँ हामीले के गर्नुपर्छ, निकाल्नु पर्दैन भनेर सायद मैले योभन्दा पहिला पनि तपाईँलाई भनेको थिएँ। र त्यसपछि हामीलाई स्ट्रिप फुटिङको हाम्रो अल्टिमेट बेरिङ क्यापासिटी निकाल्ने फर्मुला भनेको यो भइहाल्यो। त्यस पछाडि अनि यो गर्दा भ्यालु पुट गर्दाखेरि हाम्रो यति आयो र हाम्रो नेट अल्टिमेट भनेको यो, र त्यस पछाडि हाम्रो नेट सेफ बेरिङ क्यापासिटी भनेको QNU net ultimate divided factor of safety गर्दाखेरि नेट सेफ बेरिङ क्यापासिटी यति आयो। र हाम्रो लोड पर मिटर जस्तै क्यू भनेको हामीलाई के थाहा भन्दा क्युएनएस इन्टु एरिया थाहा थियो भने हाम्रो Q equal to QNS into area भनेको एल इन्टु बी, र हाम्रो लोड पर मिटर दिएको कारणले गर्दाखेरि क्युएनएस इन्टु बी, यो भनेको लोड पर मिटर किनकि लेन्थको युनिट मिटर हुन्छ। सो क्युएनएस भनेको 1408 इन्टु 3 गर्दाखेरि हाम्रो 4225 किलो न्युटन पर मिटर चाहिँ हाम्रो के आयो, एन्सर आयो। क्वेसनमा चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि यो एउटा फुटिङ भयो, एउटा फुटिङ भइसकेपछि यो फुटिङ चाहिँ हाम्रो ग्राउन्ड लेभलदेखि हाम्रो वाटर लेभल चाहिँ हाम्रो 1.25 मिटर तल छ भने यो हाम्रो केस 1 को लागि। र केस 2 को लागि यदि एउटा यो फुटिङ भयो भने यो ग्राउन्ड लेभल जिएल भने हाम्रो यो बेस अफ the फुटिङदेखि हाम्रो वाटर लेभल चाहिँ हाम्रो कति छ भन्दाखेरि 1.25 मिटर चाहिँ बिलो छ भने यसको विड्थ चाहिँ हाम्रो 3 मिटर र यसको डेप्थ भनेको हाम्रो 2 मिटर रहेको छ। र यो केसमा चाहिँ हाम्रो DW1 भनेको 1.25 र DW2 भनेको यहाँ त छँदै छैन मुनि, सो 0। र यो केसमा चाहिँ हाम्रो DW1 भनेको हाम्रो म्याक्सिमम DW1 भनेको जहिले पनि ग्राउन्ड लेभलदेखि मेजर गरिन्छ भने DW2 चाहिँ हाम्रो जहिले पनि बेस अफ the फुटिङदेखि मेजर गरिन्छ। सो यसमा चाहिँ हाम्रो DW1 भनेको म्याक्सिमम कति हुनसक्छ भन्दाखेरि डेप्थ अफ फाउन्डेसन भनेको 2 मिटर चाहिँ हुनसक्यो र DW2 भनेको त हाम्रो कति हुन्छ भन्दाखेरि 1.25 मिटरै हुन्छ। यसबाट हाम्रो RW1 र RW2 निकाल्ने, यसबाट हाम्रो RW1 र RW2 बाट करेक्सन फ्याक्टर निकालेर गर्नुपर्छ। र त्यसपछि नि आएर यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो यो क्वेसनमा चाहिँ क्युएनयु भनेको नेट अल्टिमेट बेरिङ क्यापासिटी भनेको हाम्रो यो फर्मुला, यो एनक्यू माइनस 1 कसरी आयो भन्दाखेरि यस्तै आएको, हाम्रो अल्टिमेट बेरिङ क्यापासिटी भनेको CNC plus QNQ plus 0.5 स्ट्रिपको लागि लेख्दैछु मैले, बी गामा एन गामा भइहाल्यो। र अर्को नेट अल्टिमेट क्युएनयु भनेको अल्टिमेट माइनस गामा डिएफ हुन्थ्यो। हो, यसलाई चाहिँ हाम्रो सिधै भ्यालु, यसको भ्यालु चाहिँ क्युएनयु क्या क्युको भ्यालु सिधै लेखेर माइनस गामा डिएफ लेखेर हाम्रो गामा डिएफ चाहिँ कमन लिएर एनक्यु माइनस 1 चाहिँ यसरी सिधै लेखायो अहिले, जहाँ चाहिँ हाम्रो यो भ्यालु राखेर RW1 निकालियो र RW2 निकालियो, निकालेर हाम्रो क्युएनयु आयो। क्युएनयुलाई फ्याक्टर अफ सेफ्टी डिभाइड गरिसकेपछि हाम्रो के आयो भन्दाखेरि नेट सेफ बेरिङ क्यापासिटी आयो। र त्यस्तै गरी केस टूमा पनि हाम्रो RW1 आयो र हाम्रो RW2 आयो। त्यस पछाडि हाम्रो यसलाई फर्मुलामा नेट अल्टिमेट बेरिङ क्यापासिटी यति आयो र नेट अल्टिमेट बेरिङ क्यापासिटीलाई divide by factor of safety गरिसकेपछि हाम्रो के आयो, नेट सेफ बेरिङ क्यापासिटी आयो।
र त्यस पछाडि यो यसको एन्सर यति नै हो। र त्यस पछाडि अर्को क्वेसन भनेको यो question design of reinforcement cement concrete. यो क्वेसन चाहिँ वास्तवमा नसोध्न पर्ने हो, किनकि यो हामीले सायद सिभिलले चाहिँ 7 सेमेस्टरमा पढ्छ होला र हाम्रो एग्रीले चाहिँ थाहा भएन, ट्याक्कै थाहा भएन, सायद 6-7 सेमेस्टरमै पढ्छ। यो चाहिँ हाम्रो वास्तवमा आरसिसीबाट सोध्ने क्वेसन हो, तर खै थाहा भएन यो चाहिँ हाम्रो फाउन्डेसनमा किन राख्यो, यो चाहिँ मलाई कुनै पनि आइडिया भएन होइन। यो चाहिँ हाम्रो यो क्वेसन चाहिँ मैले अलि पछि हाम्रो सबै सिलेबस सकेपछि ल्याउने छु, किनकि यो भनेको अलिकति अर्कै खाले क्वेसन हो, किनकि यो हाम्रो सिलेबसमा छैन र मैले पनि खासै राम्रोसँग पढेको छैन, किनकि हाम्रो आरसिसी भनेकै 7 सेमेस्टरमा छ। त्यसैले गर्दाखेरि मैले यो अलि पछि ल्याउने छु। र हाम्रो यो बेरिङ क्यापासिटी अफ सोइल चाहिँ हाम्रो यहीँ सकिन्छ। र यस पछाडि मैले तपाईँहरूको लागि हाम्रो सोइल कम्प्याक्सन अथवा इफेक्टिभ स्ट्रेस जुन पनि लिएर आउन सक्छु। त्यति बेलासम्मको लागि स्टे ट्युन, गुड बाई है त।